दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरिका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचारहरूका शीर्षकहरूबाट सुरु गरौँ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको शल्यक्रिया अन्ततः कस्तो भयो त? केपी शर्मा ओलीको पित्तथैलीको शल्यक्रिया, यसबारे महत्त्वपूर्ण जानकारी। गृहमन्त्री सुदन गुरुङले भन्छन्, गरिब भएर जन्मिनु गल्ती होइन, गरिब भएर मर्नु गल्ती हो। नवनिर्वाचित उपसभामुख रुबी कुमारीद्वारा पदभार ग्रहण। उपसभामुख पाएपछि बोल्दैन भन्ने टिप्पणीमा हर्क साम्पाङको स्पष्टीकरण। इतिहासमै पहिलो पटक सबै मन्त्रीहरूको सम्पत्ति भयो छानबिन। गरिबी जनतासँग तल तरकारीमा लगाउने लसुन छैन, नेताहरूसँग सुनै सुन भएको भन्दै सांसद हर्क साम्पाङको भनाई। मन्त्रीले सार्वजनिक गरेको सम्पत्तिको स्रोत खुलाउन हर्क साम्पाङको माग। पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल विरुद्धको भ्रष्टाचार मुद्दाको सुनवाई बुधबार हुँदै। के बन्ला भारत भ्रमणको एजेन्डा? नेपालको नक्सा मात्र सर्वोच्च चासो। अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई अध्यक्ष पदबाट हट्न अल्टिमेटम। धवल शमशेर पक्षले राखेका तीन बुँदे प्रस्तावले राप्रपामा हलचल। ज्ञानबहादुर साई माथि हुन सक्छ निकै ठुलो कारबाही। यसबारे पनि महत्त्वपूर्ण जानकारी। वीरगञ्जमा प्रहरी जवानको हत्या गरेका चारजना परि पक्राउ। मन्त्रीहरूको खेतीबारीमा पहेलपुर तोरी फुलेछ, समीर आएछ भन्दै गोकुल प्रसाद बास्कोटाको कडा कटाक्ष। प्रधानमन्त्री र अधिकांश मन्त्रीहरू करोडपति, अथाह सम्पत्ति आखिर कहाँबाट आयो त? यसबारे पनि महत्त्वपूर्ण जानकारी। 2082 बन्यो राजनीतिक सुनामीको वर्ष। परम्परागत दलहरूको पराजय, राष्ट्रिय स्वतन्त्र पार्टीको दर्शक महानुभावहरू उदय। यी हुन् मुख्य घटनाक्रम लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, मन्त्रीले सार्वजनिक गरेको सम्पत्तिको स्रोत खुलाउन हर्क साम्पाङको माग रहेको छ। पछिल्लो समय मन्त्रीहरूले आफ्नो सम्पत्ति विवरण बुझाएपछि यति बेला विभिन्न चर्चा चलिराखेका छन्। यसैबीच दर्शक महानुभावहरू, सांसद हर्क साम्पाङले मन्त्रीहरूको सम्पत्ति विवरणको स्रोत खुलाउन माग गरेका छन्। सर्वसांस्कृतिक पार्टीका अध्यक्ष एवं प्रतिनिधि सभा सदस्य हर्क साम्पाङले मन्त्रीहरूले सार्वजनिक गरेको व्यक्तिगत सम्पत्तिको स्रोत खुलाउन माग गरेका छन्। सरकारले प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गरे लगत्तै हर्क साम्पाङले सम्पत्तिको स्रोत खुलाउन माग गरेका हुन्। सरकारमा रहेका सबैको सम्पत्ति यति उति भन्ने आयो, अब त्यसको स्रोत पनि खुलाइदिए राम्रो, उनले सामाजिक सञ्जालमा लेखेका छन्। स्रोत बिनाको सम्पत्ति त फेरि घुमाई फिराई भ्रष्टाचार गरेको भन्ने नै बुझिन्छ, स्रोत प्रस्टाइदिनु पर्दछ। आइतबार सरकारले प्रधानमन्त्री बालेन्द्र शाह बालेन सहित सम्पूर्ण मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गरेका थिए। यसैबीच दर्शक महानुभावहरू, विभिन्न टीका र टिप्पणी भइराखेका छन्। यसबीचमा हर्क साम्पाङले दर्शक महानुभावहरू सम्पत्ति विवरण तथा स्रोत खुलाइदिन माग गरेका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको शल्यक्रिया सफल भएको छ। यो सँगै प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष ओलीको पत्थरी सम्बन्धी शल्यक्रिया सफलपूर्वक सम्पन्न भएको डाक्टरले बताएका छन्। महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा उनको शल्यक्रिया सफलतापूर्वक सम्पन्न भएको सचिवालयले जानकारी दिएको हो। ओलीको पित्तथैलीमा रहेको ढुङ्गा निकालिएको अस्पताल स्रोतले जानकारी दिएको छ। जेनजी आन्दोलन जाँचबुझ प्रतिवेदनको सिफारिस बमोजिम प्रहरीले चैत 13 गते केपी ओलीलाई भक्तपुरको गुड्डे स्थित निवासबाट पक्राउ गरेको थियो। सोही दिन स्वास्थ्यमा समस्या देखिएपछि उनलाई अस्पताल भर्ना गरिएको थियो। सर्वोच्च अदालतको परमादेशपछि अनुसन्धानमा आवश्यक हुँदा हाजिरी जमानीमा हुने गरी उनलाई परिवारको जिम्मा लगाइएको थियो। रिहाई भए पनि उपचारका लागि ओली अस्पताल रहेको जानकारी स्रोतले दिएको छ। दर्शकवृन्द, यसैबीच यता पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको सम्पत्ति शुद्धिकरण अर्थात् भ्रष्टाचार विरुद्धको मुद्दाको सुनवाई बुधबार हुने भएको छ। पूर्व प्रधानमन्त्री तथा नेपाली कम्युनिस्ट पार्टीका संयोजक माधव कुमार नेपाल विरुद्ध दायर भ्रष्टाचार मुद्दाको सुनवाई बुधबार हुने भएको छ। पतञ्जलि योगपीठ तथा आयुर्वेदिक विद्यालयको नाममा दिइएको जमिन अनियमितता प्रकरणमा नेपालमाथि 18,58,50,000 बिगो मागदाबीसहित भ्रष्टाचार मुद्दा दायर भएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अनुसन्धानपछि 2082 जेठ 22 गते उक्त मुद्दा विशेष अदालतमा दायर भएको थियो। अख्तियारका अनुसार पतञ्जलि योगपीठ तथा आयुर्वेदिक कम्पनीलाई हदबन्दी छुट दिने सम्बन्धी मन्त्रीपरिषद विधेयक समितिको मिति 2066 10 18 गतेको निर्णय कार्यान्वयनको लागि मालपोत कार्यालय काभ्रे पलाञ्चोकमा मिति 2066 12 24 गते मात्र पत्रचार भएको देखिएको छ। त्यसअघि नै तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालको निर्देशन अनुसार विभागीय मन्त्रालयबाट उक्त कम्पनीले गैरकानुनी तवरबाट प्राप्त गरेको हदभन्दा बढी जग्गा भूमि सम्बन्धी ऐन बमोजिम जफत तथा सरकारी सार्वजनिक निकाय कायम हुने जग्गा बेचबिखन तथा सट्टापट्टा सम्बन्धी प्रस्ताव मन्त्रीपरिषदमा ठाडो प्रस्तावको रूपमा पेश गराएको देखिएको बताइएको छ। त्यसैले दर्शक महानुभावहरू, यति बेला अब पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको भ्रष्टाचार विरुद्धको मुद्दाको सुनवाई बुधबार हुने भएको छ। के माधव कुमार नेपाल जेल जालान्? दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता अध्यक्ष राजेन्द्र लिङ्गदेललाई अध्यक्ष छाड्न अल्टिमेटम राप्रपाबाट आएको छ। धवल शमशेर राणा पक्षले राखेका 3 बुँदे प्रस्तावले राप्रपामा हलचल आएको हो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा विभाजनको संघारमा देखिएको छ। पार्टी अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेलले चुनावी हारको बारेमा आत्मसमीक्षा नगरेकोदेखि विभिन्न आरोप लगाउँदै राप्रपाको उत्तर पक्षले अध्यक्ष पद छाड्न सार्वजनिक अपिल नै गरेको छ। के अध्यक्ष राजेन्द्र लिङ्गदेलले पार्टी विभाजन रोक्न भन्दै अध्यक्ष पद छाड्लान् वा राप्रपाभित्रको विवाद वक्तव्यबाजीमै सकिएला चासो समेत बढेको छ। प्रतिनिधि सभाको उपसभामुख चयनको क्रममा दर्शक महानुभावहरू, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आफ्नो पार्टीका उम्मेद्वार अगाडि सार्यो। राष्ट्रिय स्वतन्त्र पार्टीले साथ दिने भन्दै राप्रपा संसदीय दलका नेता ज्ञानबहादुर शाहीले अगाडि सारेकी सरस्वती लामाले जम्मा 5 मत मात्र प्राप्त गरिन्। हार्ने निश्चित भए तापनि उपसभामुखमा उम्मेदवारी दिन पुगेको राप्रपाले सांसदमै संविधान कानुन त काम गर्न भन्दै उम्मेदवारी दिए तापनि रवि लामिछानेबाटै धोका भएको आरोप लागेको छ। यति बेला दर्शक महानुभावहरू, अध्यक्ष पदबाट अध्यक्ष राजेन्द्र लिङ्गदेललाई छाड्न अल्टिमेटम दिइएको छ भने धवल शमशेर पक्षले राखेका प्रस्तावले राप्रपामा हलचल पैदा गरिदिएको छ। यता भने दर्शक महानुभावहरू, हर्क साम्पाङलाई गृहमन्त्री सुदन गुरुङले कडा जवाब दिएका छन्। गरिब भएर जन्मिनु गल्ती होइन, गरिब भएर मर्नु गल्ती भएको उनले बताएका छन्। दर्शक महानुभावहरू, यति बेला प्रधानमन्त्री सहित सरकारका मन्त्रीहरूको सम्पत्ति विवरणबारे अनेक टीका टिप्पणी भइरहेका बेला गृहमन्त्री सुदन गुरुङले आफ्नो सम्पत्तिमाथि उठेका प्रश्नहरूको जवाफ दिएका छन्। यो सँगै दर्शक महानुभावहरू, उनले आफूले सरकारमा आउनु अघि नै भ्रष्टाचार नगरेरै धन आर्जन गरेको बताएका छन्। भ्रष्टाचार नगरी सम्पत्ति कमाउनु पाप नहुने उनको भनाइरहेको छ। उनले सरकारमा आएर भ्रष्टाचार गरेर कमाउन भने पाप रहेको रहने ठहर्ने स्पष्ट पारेका छन्। उनले गरिब भएर जन्मिनु गल्ती नहुने तर मर्दा गरिब भइयो भने आफ्नै गल्ती हुने कथन पनि स्मरण गराएका छन्। सामाजिक सञ्जालमा गृहमन्त्री सुदन गुरुङले यस्तो टिप्पणी गर्न टिप्पणीको सार्वजनिक भएको हो। पछिल्लो समय दर्शक महानुभावहरू, गृहमन्त्री लगायत सरकारका मन्त्रीहरूले गरेको सम्पत्ति विवरण सार्वजनिकले जताततै निकै ठुलो हङ्गामा मचिएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला।